क्वालिटी, त्यो चाहिँ हाम्रो क्वालिटी, क्वान्टिटी अनि त्यहाँबाट तपाईँहरूको एफोर्डेबल प्राइसेसमा चाहिँ हामीले दिने टार्गेट चाहिँ त्यो हो। सो हामी फर्स्टमा तपाईँहरूको माइन्डमा चाहिँ मेकअपको के कन्सेप्ट छ, कसैले भनिदिनु भयो मलाई। सो हामी मेन्समा कसैलाई सोधिहाल्छु ल, हजुर भन्नु त, हजुरको लागि मेकअप भनेको चाहिँ के हो जस्तो लाग्छ?
मेकअप चाहिँ एउटा सुन्दरताको लागि एउटा युज गर्ने एउटा कला हो जस्तो।
स्टिल्सबाट हजुर, मेकअप हजुरको लागि के हो?
To show off the personality and a girl.
Okay, so most of all चाहिँ मान्छेहरूको कन्सेप्टमा चाहिँ मेकअप भनेको राम्रै हुनु हो। It's true, makeup भनेको राम्रै हुनु, but for me makeup is my confidence. म आज यहाँ यसरी उठेर बोलिरहेको छु, ह्याड it बिन मैले मेकअप नगरेको भए मलाई चाहिँ कस्तो अलिकति मेरो चाहिँ कन्फिडेन्स लेस हुन्थ्यो। अब हुन पनि अब that's not the फेरि रुट चाहिँ त्यो हुनु हुँदैन कि मैले मेकअप लगाएको छैन, म कन्फिडेन्ट फिल गरिरहेको छु भन्ने त्यो चाहिँ हुनु हुँदैन। But once your makeup is on, that makeup is your confidence, that is your attitude जस्तो लाग्छ मलाई चाहिँ। That's my concept. So अब हामीले चाहिँ उहाँलाई फर्स्टमा today we are going to do a photoshoot makeup because day to day makeup त हामी सबैलाई पनि खासै सानो हल्का फुल्का आइडिया त भइ नै हाल्छ। सो हजुरहरूलाई धेरै जस्तो काम लाग्ने भनेको photoshoot makeup, because every time you guys can not get a makeup artist हुन्छ नि, कहिलेकाहीँ के भइरहेको हुन्छ, कहिलेकाहीँ के भइरहेको हुन्छ, कहिलेकाहीँ आफैले आफैलाई रेडी गर्नुपर्ने हुन्छ। सो आज चाहिँ we are doing a demonstration of glam makeup with some smoky eyes and nude lips. त्यो चाहिँ हाम्रो फोटोसुटहरूको लागि चाहिँ एकदम स्ट्यान्डर्ड लुक हो। सो जुन पनि लुकमा जान्छ, जुन पनि ओकेजनको लागि हुन्छ। So that's what we are going to do. So कुनै पनि मेकअप स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ the main very important कुरा जुन चाहिँ हामीले छुट्याउनु नै हुँदैन, that's skin care हुन्छ नि। जहिले पनि मेकअप लगायो, त्यही मेकअप लगाएर सुत्यो or using a low quality makeup, that's something that our skin goes through. So I think मेरो पर्सनल पर्सपेक्टिभमा, हामी कुनै पनि मेकअप आर्टिस्टको पर्सपेक्टिभमा skin care is the base, it's the root of makeup. मेकअपको सबसे प्राइमरी फ्याक्ट अथवा बेस भनेको it's always skin care. So हाम्रो चाहिँ अहिलेको product we are using is Stage Line. Introducing our product, it's from Spain itself. अनि हाम्रो चाहिँ यसमा चाहिँ दुईवटा लाइनअप छ, one is skin care lineup, अर्को इज हाम्रो मेकअप लाइनअप। सो फर्स्ट हामी चाहिँ स्किन केयरबाट स्टार्ट गर्दैछौँ। अनि स्किन केयरमा के के युज गर्नुहुन्छ त्यो चाहिँ हाम्रो मेकअप आर्टिस्ट सुजना हुनुहुन्छ, उहाँले चाहिँ हजुरलाई एक्सप्लेन गरिदिनुहुन्छ।
Hello everyone. हजुरहरूले चाहिँ स्किन केयर, हजुरहरूले सपोज लाइक मेकअप गर्नुभयो होइन, केदेखि स्टार्ट गर्नु? Directly you use primer or something else? Sunscreen. हजुर, लाइक फेस वास गरेँ अनि सनस्क्रिन गरेँ। हजुर, जहिले पनि मेकअप गर्नुभन्दा अगाडि हजुरले क्लिन्जिङहरू गर्नुभयो भने हजुरको बेस राम्रो हुन्छ। त्यसले गर्दा मेकअप लङ लास्ट हुन्छ। कहिलेकाहीँ हामीले कति कुराहरू फेसमा देखिरहेको हुँदैन, पोरहरू देख्दैन नि त हामीले। त्यो चाहिँ मेकअप गर्दाखेरि ब्लेन्ड गर्दा छ्याक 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 आइरहेको छ, त्यो किनभने हाम्रो स्किनको पोर, डेड स्किनहरू निस्क्या हो। त्यसले गर्दा जहिले पनि मेकअप गर्दा सिम्पल एउटा कुनै क्लिन्जिङ जेल ल्याएर टोनर लगाएर मात्रै स्टार्ट गर्नु। त्यो बेस राम्रो भयो भने, स्किन राम्रो भयो भने पछि मेकअप लङ लास्ट देख्छ, म्याच्योर फिनिसिङ देख्छ है। म स्टार्ट गर्छु है मेकअप।
जसको स्किन ओइली छ भने हामी टोनर युज गर्छौँ धेरै जसो। जसको स्किन ड्राई छ भने क्लिन्जिङ युज गर्छौँ हामीले। क्लिन्जिङले एकछिन रब गर्दाखेरि चाहिँ डेड सेलहरू सबै निस्किन्छ, ब्ल्याकेजहरू निस्किन्छ, सफा हुन्छ कि सफ्टनेस हुन्छ, तब मेकअप गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कि टोनर कि हामीले क्लिन्जिङले चाहिँ हामीले एकछिन मसाज गर्छौँ है।
उहाँको चाहिँ स्किन ड्राई छ, सो मैले यो हाइड्रा कम्प्लेक्स मेकअप रिमुभर भनेर चाहिँ क्लिन्जर युज गरिरहेको छु।
सो हाम्रो स्टेज लाइनको प्रडक्ट्समा चाहिँ हाम्रो सबै प्रडक्ट्सहरूमा we do have anti allergens, we do have antioxidants अनि जोजोबा ओइल अनि भेरी नेचुरल इन्ग्रिडियन्ट्स। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट्सहरू सबैमा चाहिँ we do have pulpy fruity smell, that's not alcohol. So हाम्रो चाहिँ कुनै पनि स्किन प्रडक्ट्समा we do not use alcohol, किनभने एल्कोहलले चाहिँ स्किनलाई इरिटेट गर्ने काम गर्छ। So Stage Line product, it's everything is alcohol free. यसमा चाहिँ हाम्रो एन्टिअक्सिडेन्ट्सहरू छ, जसले गर्दाखेरि चाहिँ तपाईँको स्किनमा एक्ने छ or you're suffering from some kind of skin हुन्छ नि, कुनै पनि स्किन एलर्जिजहरू छ भने हाम्रो प्रडक्ट्सहरूले चाहिँ त्यसलाई कुनै पनि इफेक्ट गर्दैन। Rather it helps to reduce तपाईँहरूको एलर्जीहरू केही छ, एक्नेहरू केही छ भने बरु त्यसलाई ट्रिट गरिरहेको हुन्छ। ओके।
हुन्छ।
अरू प्रोडक्टहरूको लागि चाहिँ हामीले हेभी मसाज गर्छौँ भने हाम्रो चाहिँ यो चाहिँ स्किन केयर डेली युजको लागि हो। सो हामीले सिम्पल टाइपको मसाज गरेर आफ्नो स्किनमा भएको पोल्युसनहरू, मेकअपहरू रिमुभ गर्नुपर्छ है। जस्ट हेर्नु मैले कुन मोसनले चाहिँ एप्लाई गर्छु, किनकि यसले गर्दा पछि आफूले फ्युचरमा एप्लाई गर्न सजिलो हुन्छ है।